तेल बजारमा आउँदैछ महासंकट, लिटरकै 500 नाघ्ने खतरा, रुसको तेल आपूर्तिमा पनि अवरोध, हर्मुज र बाब अल मन्देबमा नयाँ संकट।
Extreme Energy Drink.
पुनः सुरु भएको अमेरिकी इरान युद्धका कारण विश्व तेल बजारमा महासंकट आउने खतरा मडारिएको छ। इरान युद्ध सुरु भएपछि कच्चा तेल आपूर्तिको मुख्य मार्ग हर्मुज जलडमरू बन्द भएको छ भने वैकल्पिक मार्गका रूपमा अगाडि सारिएको बाब अल मन्देब जलडमरू क्षेत्रमा यमनका हुथी विद्रोहीहरूले कब्जा गरेका छन्। तेल भण्डारण लक्षित युक्रेनी आक्रमणपछि रुसका तेल डिपोहरू ध्वस्त भएका छन् भने अमेरिका र चीनका भण्डारणहरू पनि रित्तिन थालेका छन्। विश्व ऊर्जा बजारले विभिन्न वैकल्पिक उपाय निकाल्दै आपूर्ति धानिरहेको अवस्थामा मध्यपूर्वमा बढ्दो तनावले ती विकल्पहरू एकपछि अर्को कमजोर बन्दै गएका छन्। अब अवस्था यस्तो बन्दै गएको छ जहाँ युद्ध थप फैलियो भने कच्चा तेलको मूल्यले यसअघिका सबै रेकर्ड तोड्न सक्ने जोखिम बढेको छ। सङ्घर्ष निकै खतरनाक चरणमा प्रवेश गरिसकेकाले बजारले सधैँ कुनै न कुनै वैकल्पिक बाटो निकाल्छ भन्ने विश्वासलाई बदल्न सक्ने आरबीसी क्यापिटल मार्केट्सकी विश्व रणनीति प्रमुख हेलिमा क्राफ्टले बताएकी छन्। बिहिबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 भन्दा माथि पुगेको थियो। गत मेपछि पहिलो पटक तेलको मूल्य यो स्तरमा पुगेको हो। अमेरिकामा पेट्रोलको मूल्य पनि प्रति ग्यालन $4 भन्दा माथि पुगेको छ भने डिजेल $5.20 भन्दा माथि पुगेको छ। अब विश्व तेल बजारमा अहिलेसम्म सङ्कटलाई रोक्दै आएका लगभग सबै सुरक्षा कवच कमजोर हुँदै गएका छन्। विश्व तेल आपूर्तिका लागि सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग हर्मुज जलडमरूमा इरानले कब्जा जमाएको छ। तेल बोकेका जहाजमाथि आक्रमण गरेपछि यो महत्त्वपूर्ण मार्गबाट हुने अधिकांश कच्चा तेलको ढुवानी प्रभावित भएको छ। हर्मुज जलडमरूको अवरोधपछि फारसको खाडीबाट सामान्यतया हर्मुज हुँदै बाहिरिने करिब 70 लाख ब्यारेल तेल प्रतिदिन पाइपलाइन मार्फत लाल सागर क्षेत्रतर्फ पठाउन थालिएको थियो। तर अब त्यो वैकल्पिक मार्ग समेत जोखिममा परेको छ। यमनका हुथी समूहले बाब अल मन्देब जलडमरू क्षेत्रमा अवरोध सिर्जना गरेका छन्। साउदीले आफ्नो तेल स्वेज नहर हुँदै युरोपतर्फ पठाउन सक्छ, तर समस्या के छ भने पूर्ण रूपमा तेल भरिएका ठूला ट्याङ्करहरू स्वेज नहर हुँदै जान सक्दैनन्। साना जहाज प्रयोग गर्नु परेमा तेलको यात्रा समय सामान्य 4 साताबाट बढेर करिब 8 सातासम्म पुग्न सक्छ। अर्थात् विश्व बजारमा तेलको आपूर्ति घट्ने मात्र होइन, उपलब्ध तेल उपभोक्तासम्म पुग्न लाग्ने समय र लागत समेत बढ्दै जानेछ। यता भारतले रुसबाट पनि कच्चा तेल खरिद गरिरहेको थियो। नेपाल तेलमा भारतमै निर्भर रहेको छ। युक्रेनले रुसी तेल प्रशोधन केन्द्र र ब्ल्याक सीमा रहेको क्यास्पियन पाइपलाइन टर्मिनलमाथि ड्रोन आक्रमण गरेपछि रुसभित्रै इन्धन अभाव बढेको छ। यसको असर स्वरूप रुसले डिजेल निर्यातमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध अघि रुसले विश्व बजारमा दैनिक करिब 8 लाख ब्यारेल डिजेल आपूर्ति गर्दै आएको थियो। मध्यपूर्वबाट तेल निकाल्ने बाटो बन्द हुने, वैकल्पिक मार्ग पनि अवरोध हुने र रुसबाट आउने ऊर्जा पनि रोकिँदा नेपाल भारतमा पुनः एकपटक हाहाकार मचिने खतरा छ। तेल क्षेत्रका विज्ञहरूले नेपालमा पनि पेट्रोल र डिजेलको मूल्य बढ्ने चेतावनी दिएका छन्। युद्धको अवस्था जारी रहे आगामी अक्टोबरसम्म पेट्रोलको मूल्य 500 नजिक पुग्न सक्नेछ। यसले ढुवानी महँगिनेछ, खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तुसम्मको लागत बढ्नेछ, मुद्रास्फीति चर्किनेछ, ब्याजदरमा दबाव बढ्नेछ र अन्ततः यसको भार नेपालको अर्थतन्त्रसँगै आम उपभोक्ताको खल्तीमा पर्नेछ। अर्थात् विश्व तेल बजार अहिले एउटा यस्तो मोडमा पुगेको छ जहाँ एउटा नयाँ युद्धको मोर्चा, एउटा बन्द भएको समुद्री मार्ग वा एउटा ठूलो आपूर्ति अवरोधले मात्रै पनि विश्व अर्थतन्त्रलाई हल्लाउन सक्छ।